नेपालको पश्चिम तराईमा महिलाहरूले पतिको दीर्घायु लामो उमेरका लागि दिनभरि व्रत बसी करवा चौथ पूजा गर्ने गर्दछन्। पश्चिम तराईका धेरै जिल्लाहरूमा विवाहित मधेसी महिला आफ्नो पतिको दीर्घायुको लागि व्रत बसी करवा चौथ पर्व मनाउने गर्दछन्। कार्तिक कृष्ण चतुर्थीका दिन निर्जल व्रत बसी पतिको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै पत्नीहरू दिनभर नै व्रत बस्ने गर्दछन्। टोल टोलका महिलाहरू एक एक ठाउँमा जम्मा भई करवा चौथसँग सम्बन्धित कहानी सुनाई धुमधामका साथ पूजापाठ समेत गर्ने चलन रहिआएको छ। रात्रिमा चन्द्रोदय भएपछि चन्द्रदेव र गणेश भगवानको पूजा अर्चना गरेपछि पतिको हातबाट मिठो परिकार ग्रहण गरी व्रत तोड्ने प्रचलन रहिआएको छ। कतै पतिको अनुहार चलनीमा हेरेपछि पानी खाई व्रत तोड्ने समेत गरेको पाइन्छ। खास गरी भारतको उत्तर प्रदेश र बिहारसँग जोडिएका नेपाली क्षेत्रमा स्थानीय महिलाहरूले दिनभर व्रत बसी साँझ पख नयाँ चामलको फारा, आशा, तरकारी, पुरी, खीर बनाउने चलन रहिआएको छ। महिलाहरूको व्रत सकेपछि उक्त परिकार खाने प्रचलन छ।